निर्वाचन आयोगले कुनै राजनीतिक दललाई देशभरका मतदाताको विवरण आवश्यक परेको खण्डमा निश्चित शुल्क तिरेर उपलब्ध गराउने व्यवस्था गरेको छ। आयोगले तयार पारेको प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका अनुसार देशभरका मतदाता नामावलीका लागि रु 10,000 तिरेर लिन सकिनेछ। त्यसका लागि आयोगमा निर्वाचन प्रयोजनका लागि दर्ता भएका दललाई दलको औपचारिक पत्रको आधारमा उपलब्ध गराइने व्यवस्था गरिएको छ। पनौती नगरपालिका 5 काभ्रे पलाञ्चोक स्थित सुरक्षण मुद्रण केन्द्रमा 2 महिनामा करिब 9,000 क्युआर कोड सहितको सवारी चालक अनुमति पत्र छापिएको छ। गत कार्तिक 21 गतेदेखि केन्द्रमा लाइसेन्स छपाई सुरु गरे यता 8,986 लाइसेन्स छपाई भएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागको मास प्रिन्टर जेनजी आन्दोलनका क्रममा तोडफोडपछि रोकिएको लाइसेन्स छपाई उक्त केन्द्रबाट सुरु गरिएको हो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गोर्खाले पार्टीको विशेष महाधिवेशनमा गोर्खा जिल्लाबाट सहभागी हुन सबै महासमिति सदस्य एवं प्रतिनिधिहरूलाई आग्रह गरेको छ। पार्टीका जिल्ला सभापति नन्दप्रसाद न्यौपाने सहित गोर्खा नगरपालिका बाहेक सबै पालिका समितिका सभापति, क्षेत्रीय सभापतिहरू लगायत संयुक्त हस्ताक्षर सहितको विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिहरूलाई अनुरोध गरिएको हो। नेपाल राष्ट्र बैङ्कले निर्धारण गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य बढेर उच्च बिन्दुमा पुगेको छ। आज शुक्रबार अमेरिकी डलर एकको खरिद दर 143 रुपैयाँ 74 पैसा र बिक्री दर 144 रुपैयाँ 34 पैसा तोकिएको छ। बिहिबार अमेरिकी डलर एकको खरिद दर 143 रुपैयाँ 52 पैसा र बिक्री दर 144 रुपैयाँ 12 पैसा थियो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले बोन्डी बीचमा आयोजित यहुदी धार्मिक पर्वका क्रममा भएको सामूहिक गोलीकाण्डपछि देशभर बढ्दै गएको यहुदी विरोधको विस्तृत राष्ट्रिय अनुसन्धानको घोषणा गरेका छन्। उक्त घटनामा दुई बन्दुकधारीले अन्धाधुन गोली चलाउँदा 15 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री अल्बानिजका अनुसार यो अनुसन्धान शाही आयोगका रूपमा सञ्चालन हुनेछ, जुन अस्ट्रेलियामा सम्भव सबैभन्दा उच्च स्तरीय र स्वतन्त्र सार्वजनिक छानबिन मानिन्छ।